नेपालको प्राथमिकता प्राप्त आयोजनाको रूपमा रहेको नागढुङ्गा सुरुङमार्ग निर्माण परियोजनाको काम अहिले जारी छ। सारा नेपालीले निकै चासो दिएर हेरिएको यो आयोजना समयमै सकिने घोषणासँगै स्थानीयवासीसँगै सारा नेपाली विकासप्रेमी जनताहरू पनि आशावादी देखिन्छन्। सुरुङ मार्ग चन्द्रागिरी नगरपालिका 3 टोटीपाखाबाट सुरु भई धुनीबेसी नगरपालिका 9 सिस्ने खोलामा निस्कन्छ। यो आयोजनाको काम निरन्तर जारी रहनु र निर्माणमा कुनै ठूलो अवरोध नदेखिएकाले समयमै निर्माण सम्पन्न हुनेमा विश्वस्त हुन सकिने प्रशस्त ठाउँ छन्। जानकारहरूका अनुसार आयोजना कार्यालय, निर्माण कम्पनी लगायतका निकायहरूको राम्रो पहल तथा सुझबुझका साथसाथै स्थानीय निकायहरूको राम्रो समन्वयात्मक भूमिकाले पनि यो आयोजनामा आउने विवाद तथा अवरोधहरू समयमै समाधान हुने गरेको जानकारहरू बताउँछन्, जुन विकास निर्माणमा स्थानीय निकायहरूको सकारात्मक भूमिकाले स्थानीय समाज र देशलाई नै फाइदा पुर्याउन सकिन्छ भन्ने एउटा राम्रो उदाहरण बन्न सक्छ। आज यही सुरुङमार्ग निर्माण आयोजनाको विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। नेपाल र जापान बीच दौत्य सम्बन्ध स्थापना भएको 60औं वर्षगाँठको अवसरमा यो आयोजनालाई कार्यान्वयनमा ल्याइएको थियो। जापानी सहयोग नियोग जाइकाको आर्थिक एवं प्राविधिक सहयोगमा विक्रम सम्वत 2069 देखि 2072सम्म विभिन्न चरणको सर्वेक्षणपछि सुरुङमार्ग निर्माणको लागि अध्ययन भएको थियो। यस सुरुङमार्ग निर्माणका लागि 2076 साल असोज 6 गते नेपाल सरकारको सडक विभाग र जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन बीच 42 महिनामा निर्माण सक्ने गरी सम्झौता भएको थियो भने यो आयोजनाको शिलान्यास 2076 साल कार्तिक 4 गते भएको थियो। निर्माणस्थलमा कामको सुरुवात भने 2076 फागुनबाट मात्र अघि बढ्न सकेको थियो। नेपालकै पहिलो प्रविधियुक्त यो सुरुङमार्ग निर्माणको काम अहिले करिब 45% सकिएको बताइएको छ। टोटीपाखा र सिस्ने खोला जोड्ने सुरुङमार्गको दुवैपट्टि दुईवटा सुरुङ खन्ने काम निरन्तर जारी रहेको छ। 9.5 मिटर चौडाइको मुख्य सुरुङ र 4.7 मिटर चौडाइको दोस्रो सुरुङ खनिँदैछ। हालसम्म यो सुरुङमार्गको मुख्य सुरुङ अन्तर्गत काठमाडौँतर्फ 474.2 मिटर र धादिङतर्फ 474.4 मिटर खनिसकिएको छ भने सहायक सुरुङ अन्तर्गत काठमाडौँतर्फ 790 मिटर र धादिङतर्फ 570 मिटर खनिएको छ। यहाँ मुख्य सुरुङको कुल लम्बाइ 2688 मिटर रहनेछ र यसलाई अप्रोच रोड तथा बलम्बुमा बन्ने नेपालकै पहिलो फ्लाइओभरको मद्दतले राजमार्गमा जोडिनेछ। यस सुरुङमार्गको प्रयोग मोटरसाइकल, पेट्रोलियम पदार्थ, विस्फोटक पदार्थ बोक्ने तथा गह्रौँ तौल हुने सवारी साधन बाहेक अन्य सवारी साधनहरूले आवतजावतको लागि प्रयोग गर्न सक्ने बताइएको छ। त्यसैगरी सहायक सुरुङ मार्गलाई आपतकालीन उद्धारको लागि प्रयोग गरिनेछ। त्यसमा उद्धारका लागि खटिने सवारी साधन गुड्नेछन्। मुख्य र सहायक सुरुङ मार्गलाई जोड्न 7वटा पहुँच मार्ग पनि बन्नेछन्, जसलाई विशेष अवस्थामा प्रयोगमा ल्याउन सकिनेछ। सुरुङ मार्गभित्र 30 सेन्टिमिटर बाक्लो ढलान गरिएको सडक बन्नेछ। सुरुङ मार्गभित्र बेला बेलामा सडक बनाइरहन सम्भव नरहने भएकाले एकैपटक बाक्लो ढलान गरेर निकै मजबुत सडक बनाइने भएको हो। बलम्बुमा बन्ने फ्लाइओभरको लागि जग्गा अधिग्रहणको काम पनि अब अन्तिम चरणमा पुगेको बताइएको छ। सुरुङ खन्ने कामको साथसाथै पहुँच मार्ग निर्माण, ढल निकास, कलभर्ट तथा पुलहरूको निर्माण पनि धमाधम भइरहेको देखिन्छ। जाइका र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको यो सुरुङमार्ग निर्माण 42 महिनामा सक्ने सम्झौता भएको थियो र अहिले 26 महिना बितिसक्दा आयोजना 45% सम्पन्न पनि भएको छ भने कोरोना महामारीका कारण सरकारले 3 महिना पूर्ण लकडाउन लगायतका समयावधिको लागि पनि आयोजनालाई 86 दिनको म्याद पनि थपिदिएको छ। यस सुरुङमार्ग अन्तर्गत बनिरहेका अडी टनेलहरूको निर्माण 2078 साल चैत महिनाभित्र निर्माण सकिने र आयोजनाको मुख्य टनेल अर्थात् गाडी गुडाउन प्रयोगमा आउने सुरुङ 2079 साल श्रावण महिनाभित्र छेडेर सकिने बताइएको छ र यही कार्यतालिका अनुसारै आयोजना अघि बढिरहेको जनाइएको छ।
अडिट र मुख्य गरी जम्मा 5499 मिटर लम्बाइको सुरुङ खन्नुपर्नेमा 2200 मिटर सुरुङ खन्ने काम सकिएको छ। यस आयोजनाको मुख्य सुरुङको लम्बाइ 2688 metre, evacuation tunnel 2557 metre, working adit 126 metre र क्रस प्यासेज 128 मिटर लम्बाइको बन्नेछ। त्यसैगरी यस आयोजनामा निर्माण हुने चारैवटा बक्स कल्भर्टहरूको निर्माण सकिएको छ। दुईवटा मध्ये एउटा अन्डरपासको निर्माण सकिएको र एउटा ओभरपासको पनि निर्माण सकिएको छ। यहाँ बनाउनु पर्ने तीनवटा पुलहरूमध्ये दुईवटाको निर्माण सम्पन्न भइसकेको छ भने बलम्बुमा बन्ने फ्लाइओभरको प्रक्रिया पनि अघि बढिसकेको छ। हाल यस आयोजनाको उच्च व्यवस्थापन 26 जना जापानिजहरूले सम्हालिरहेका छन् भने उनीहरूलाई करिब 50 जना नेपाली इन्जिनियरहरूले सघाइरहेका छन् र 600 जनाभन्दा बढी कामदारहरू यो आयोजनामा काम गरिरहेका छन्। यस आयोजनाको अनुमानित लागत 22 अर्ब नेपाली रुपैयाँ रहेको छ, जसमध्ये जाइकाले 16.5 अर्ब सहुलियत ऋण उपलब्ध गराएको छ, जस अन्तर्गत 0.1% सहुलियत ब्याजमा नेपाल सरकारले 40 वर्षभित्रमा जापान सरकारलाई तिरिसक्नुपर्ने हुन्छ भने 6 अर्ब रुपैयाँ नेपाल सरकारले अलग्गैबाट छुट्याएको थियो। यस सुरुङमार्ग निर्माणको जिम्मा जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले पाएको थियो। यस सुरुङमार्गलाई त्रिभुवन हाइवेसँग जोड्न नागढुङ्गातर्फ बस्नेत छापपट्टि 2.3 किलोमिटर लम्बाइको र धुनीबेसीको सिस्ने खोलातर्फ 565 मिटर लम्बाइको अप्रोच रोड बनाउनु पर्ने भएकोमा हाल यस सडकको पनि कामहरू विभिन्न चरणमा पुगेको देखिन्छ। नेपालका विभिन्न ठाउँमा प्रस्तावित विभिन्न सुरुङमार्गहरू 2 दर्जनभन्दा बढी रहेको अवस्थामा देशमा सुरुङमार्ग सम्बन्धी दक्ष इन्जिनियरहरू छैनन्। सडक विभागले यस आयोजनाबाट दक्ष जनशक्ति उत्पादनको पनि लक्ष्य लिएको छ। सोही अनुरूप तालिमहरूको पनि आयोजना गरिरहेको देखिन्छ। यसरी आयोजनाको सम्पन्नता सँगसँगै सुरुङमार्ग निर्माण सम्बन्धी 200 बढी इन्जिनियरहरू दक्ष जनशक्तिको रूपमा तयार हुने बताइएको छ। यो आयोजना निर्माण सम्पन्न हुँदै गर्दा एउटा ठुलो सडक आयोजना मात्र सम्पन्न नभएर देशमै सुरुङमार्ग सम्बन्धी आवश्यक जनशक्ति तयार हुने र अन्य आयोजनाहरूका लागि पनि ढोका खुल्ने विश्वास गरिएको छ र नेपाल जस्तो भौगोलिक भूबनोट भएको देशमा सुरुङमार्ग निर्माणले विकासका कार्यहरूमा छुट्टै ऊर्जा थप्ने विश्वास गरिएको छ।